र दर्शकवृन्द, हजुरहरूलाई स्वागत छ हाम्रो च्यानलमा। र हिजो आएको अविरल वर्षाले बालसन खोलाले दुधेको यो हिम पाइप बगाएपछि दार्जिलिङको सांसद राजु विष्टज्यू यहाँनिर भिजिट गर्न आउनुभएको छ र उहाँ अहिले प्रस्थान भइसकेको छ दुधेको यस ब्रिजको नजदिकमा र उहाँको समर्थकहरू यहाँनिर उपस्थित भइसकेको छ। दार्जिलिङको सांसद राजु विष्टज्यूको उपस्थिति दुधेको। र यो उहाँको तेस्रोपल्ट भिजिट हो। विष्टज्यूको यहाँ तेस्रोपल्ट भिजिट भइरहेछ। यही ब्रिजको निरीक्षण गर्न उहाँनिर आउनुभएको छ र केही दिन अघि पनि उहाँ राज्यको मन्त्रीसँग पनि यहाँनिर उपस्थित हुनुभएको थियो। र हजुरहरूलाई थाहा भएको कुरो भर्खरै पनि गोजमुमो अध्यक्ष विमल गुरुङज्यू उपस्थित भएको थियो भने अहिले दार्जिलिङका सांसद राजु विष्टज्यू यहाँनिर उपस्थित हुनुभएको छ। यहाँका खोलाको निरीक्षण गर्नु, बालसन खोलाको विकराल रूप हेर्नलाई यहाँनिर दार्जिलिङका सांसद राजु विष्टज्यू उपस्थित भएको छ। प्रत्यक्ष प्रसारण हजुरले देखिरहनु भएको छ हाम्रो च्यानल मार्फतमा। र उहाँ यसरी खोलाको नजिकमै गएर उहाँले निरीक्षण गरिरहनु भएको छ दार्जिलिङ सांसद राजु विष्टज्यू। तलबाट हिँड्नु, तलबाट। हेर त।
अस्थायी पुल जो रातभरि आएको मुसलधार पानीको कारण।
र हजुरहरूले देखिरहनु भएको छ दार्जिलिङ सांसद राजु विष्टज्यू बालसन खोलाको विकराल रूपको परिक्रमा गर्न हेर्न आउनुभएछ, जायजा लिन आउनुभएकै छ। र साथमा हुनुहुन्छ दार्जिलिङ जिल्ला भाजपा प्रवक्ता अनुप गदालज्यू। उहाँले यस परिस्थितिबारे बताइरहेका छन्।
जिल्ला प्रवक्ता अनुप गदाल पनि यहाँनिर हामीले देखिरहेका छौँ भने सांसद राजु विष्टले ब्रिजको घटनाको जायजा विशेष गरी गत वर्षको 4 अक्टोबर राति आएको जस्तै भीषण पानी बेलकसी बाढीले गर्दा यो ब्रिज, पुरानो ब्रिज भत्काएको थियो भने नयाँ ब्रिजको कार्य पनि चलिरहेको छ।
र दर्शकहरूलाई जानकारी गरौँ, अहिले भने सांसद राजु विष्टजी दुधेको यो जुन चाहिँ अस्थायी पुल
तथापि अहिले नै भने यो नयाँ ब्रिज पूर्ण रूपमा बनाउन
সবাই একটু পিছনে আসো না,
हेलो हेलो
কেউ भनेको छैन त के सर घेरेको होइन? बोल्दा त होइन।
এটা মোবাইলটা দাদা, একটু মোবাইলটা দাদা, একটু মোবাইলটা ছবি হবে না দাদা। 4 अक्टोबर रातिको पानीले पहिलाको यो पुरानो ब्रिज भत्काए पश्चात अस्थायी रूपमा एउटा यहाँनिर ब्रिज निर्माण गरिएको थियो। जबसम्म यो नयाँ ब्रिज निर्माण हुँदैन तबसम्मको लागि निर्माण गरिएको अस्थायी ब्रिज जुन चाहिँ छ त्यो ब्रिज पनि आज राति रातभरि परेको मुसलधार पानीको कारण पूर्ण रूपमा क्षतिग्रस्त बनाए पश्चात मिरिक अनि सिलगढीको यातायात पूर्ण रूपमा ठप्प बनेको छ। विशेष गरेर मिरिक मात्र नभएर यो मार्ग भएर मिरिक, सुके, पोखरी लगायत बिजनबारीका कतिपय ठाउँहरू अनि रिम्बिक लोधोमाका क्षेत्रहरू अनि माने भन्ज्याङसम्म पुग्ने जुन वाहनहरू थियो ती वाहनहरू यति बेला ठप्प रहेको छ।
ए झन् अगाडि भयो। को हो फेरि उनीहरू?
अर्को वैकल्पिक मार्ग भए तापनि त्यो वैकल्पिक मार्गबाट पनि यो यति बेला त्यो वैकल्पिक मार्ग पनि उति ठिक नभएको कारण र यसरी नै वर्षा लगातार भइरहे अथवा त्यो वैकल्पिक मार्ग पनि चुडिन पुगे भने पूर्ण रूपमा ठप्प हुन जान्छ मिरिक अनि सिलगढी बिचको यातायात। अहिले पनि जुन समस्या यात्रुहरूले भोगिरहेका छन्, आज पनि धेरै यात्रुहरू मिरिकमा पनि अलपत्र रहेको हामीले देख्न पाएका थियौँ भने सिलगढीबाट मिरिक जाने यात्रीहरू पनि अलपत्र रहेको हामीले देख्न पाएका थियौँ। र यही हो ब्रिज, म तपाईँहरूलाई केही जुम गरेर देखाउन चाहन्छु। यो ब्रिज जुन चाहिँ ब्रिज आज राति परेको पानीले गर्दा अस्थायी यो पुल यसरी भत्किएर गएको छ, पूर्ण रूपमा भत्किएको छ भने यति बेला यात्रुहरू एकदमै अलपत्र पर्ने अवस्थामा रहेको छ। बर्खाको समय रहेको छ, केही भन्न सकिँदैन। पानी नआउने छाँट अझै पनि देखिएको छैन, किनकि मौसम अझै पनि मौसम पानी पर्ने मौसम एकदमै व्यापक सम्भावनाहरू, पानी पर्ने सम्भावनाहरू आज पनि रहेको छ। यही सम्भावनालाई विशेष गरेर ध्यान आकर्षण गर्दै आज सांसद राजु विष्ट यति बेला यो दुधेको जुन चाहिँ घटनास्थल छ, यो घटनास्थलमा आएर उनले जायजा लिइरहेका छन्। यहाँ विभिन्न विभागहरूसँग उनले बातचित गरिरहेका छन्, कसरी यात्रीहरूलाई मिरिक सिलगढीको यात्रीहरूलाई फेरि पनि यात्रा पुनर्बहाल गर्न सकिन्छ भन्ने विषयमा उनले यति बेला कुराकानी गरिरहेका छन्। सम्बन्धित विभागहरू पनि यहाँनिर उपस्थित रहेको हामीले देखिरहेका छौँ। जुन सम्बन्धित विभागलाई सोधपुछ भइरहेको छ र कुन प्रकारले हुन्छ यात्रीहरूलाई विशेष गरेर सुविधा दिने भन्ने कुरो राजु विष्टले यति बेला गरिरहेका छन्। र दुधेको यो ब्रिज विशेष गरेर मिरिक सुके पोखरी माने भन्ज्याङ रिम्बिक लोधोमा साइडको लागि भने एउटा लाइफ लाइन नै यसलाई मान्न सकिन्छ, किनकि उनीहरूले यही मार्ग भएर नै सिलगढी ओहोरदोहोर गर्ने गरिरहेका छन् भने यो मार्ग यति बेला चुडिन पुगेको छ। गत वर्ष पनि यसरी नै धेरै समयसम्म यसरी बाधा बन्न पुगेको थियो भने यसपालि पनि यस्तै यो अस्थायी पुल पनि पूर्ण रूपमा चुडाएको कारणले गर्दाखेरि यति बेला यो मार्ग भएर हिँड्ने जति पनि यात्रीहरू छन् ती यात्रीहरूलाई असुविधा पक्कै पनि भइरहेको छ।
चलो इमीडिएटली कराओ और इसको थोड़ा तेज कराओ। सर मैं बात कर एक
रेगुलरली ड्रेजिङ कर रहे हैं, कंटिन्यू यही कर रहे हैं। रात में पूरा इतना भर गया था, हम करवा देंगे, ड्रेजिङ करवा देंगे।
ऐसा है कि जैसे दो तीन एक्शन प्लान होता है ना, जैसे अब ये हो गया, यहाँ का डीपीआर हो गया, पीछे पब्लिक में मैं बात कर लेता हूँ, इसको थोड़ा फास्ट करना पड़ेगा। और ये मान के चलो इस मौसम में मानसून में 10 बार टूटेगा, तो आप इमीडिएटली आप जो है एक दूसरा लोट मंगा करके मटेरियल रेडी रखो। और पांचवा जो है बड़ा काम है, एसडीओ साहब, ये जो अल्टरनेटिव रूट है वो कौन मेंटेन करता है? जीटीए नहीं करता। वो मैं जीटीए से बात किया, बोलता है पीएमजीएसएम करता है। वो मैडम आई है क्या? हाँ, त्यो बाटो हेर्नु पर्छ। त्यो बाटोको जग्गा जग्गा भत्किएको छ, कम्प्लेन आइरहेको छ भन्ने कम्प्लेन।
आउनुहोस् अगाडि।
कतिवटा यहाँनिर कुन कुन रोड पर्छ?
र यसरी दार्जिलिङका सांसद राजु विष्टज्यूको आगमनपछि यहाँनिर धेरै नै यहाँनिर स्थानीयवासीहरू पनि उपस्थित भएका छन् र आफ्नो व्यथाहरू सुनाउनलाई, साथै यहाँको सेन्ट मेरिज ग्राम पञ्चायत का टोली पनि यहाँनिर उपस्थित हुनुभएको छ सबै। अनि दार्जिलिङ जिल्ला भाजपा प्रवक्ता अनुप गदाल पनि यहाँनिर उपस्थित भएछ भने सबै स्थानहरूबाट यहाँनिर जनताहरू उपस्थित भएछ। साथै यहाँनिर हामीलाई कमेन्ट पनि आइरहेछ, मिडल लाइन र फुलेटी सङ्गीता तामाङ म्याडमले फोन गर्नुभएको छ है, मिडल लाइन मेसेज गर्नुभएछ, मिडल लाइन र फुलेटीमा पनि जानु लाउनुपर्छ दाजु भन्नुहुँदैछ है। यो हामी प्रश्न अहिले राख्ने प्रयास गर्नेछौँ। सङ्गीता म्याडमजी, हामी अवश्य पनि हामी सोध्नेछौँ र समय मिल्यो भने।
उग्र रूप जुन बालसन उग्र रूप दिएका थिए त्यसलाई जो सेतु छ भएको छ भने यो सेतु लाने कसरी बनाउने र यो एकदम नै चाँडोभन्दा चाँडो सुचारूमा ल्याउने भन्ने विषयमा नै चर्चा भइरहेका छन् र सबै यहाँका जति पनि पदाधिकारीहरूसँग दार्जिलिङका सांसद राजु विष्टज्यूले कुराकानी गरिराख्नु भएको छ र यसै विषयमा चर्चा गरिराख्नु भएको छ र अझ हामी तपाईँलाई जानकारी गराउँदै जानेछौँ र उहाँले यो चर्चा पश्चात
बेली ब्रिज बनाइदिनुहोस् न हौ सर, आर्मीको बेली ब्रिज हुन्छ सर। म एउटा गाडी चालक हो, तपाईँलाई विनम्र निवेदन, हामीले यो समस्या पहिलादेखि भोग्दै आएको सर है। पहिला ममता ब्यानर्जीको पालामा हुँदा उहीँ आएर ओपनिङ गरेर यो बनाइदियो, यो केटाकेटी खेलेको जस्तै भयो सर। तपाईँले हुनुसक्छ भन्ने तपाईँबाट हुन्छ भने आर्मी बोलाएर एक हप्ताभित्र खुलाइदिनुहोस्, हाम्रो रिक्वेस्ट त्यति।
मेरा आर्मी बोलाएर बेली ब्रिज बनाउँदा फेरि यहाँका कन्ट्र्याक्टरहरू रिसाउँदैन?
यदि त्यो रिसाउँदैन सर, त्यो
यहाँ पहिला पनि त्यही भएको, आर्मीले ब्रिज बनाउँदाखेरि कन्ट्र्याक्टरले ठेका पाउँदैन भन्ने तपाईँले सुनेको यो कुरा
होइन सर, कन्ट्र्याक्टरले त बाँध त पाइहाल्छ नि, बाँध त छँदैछ नि सर।
हो? यो म
अब त्यो गर्नुहोस्, आर्मी हुन्छ भने तपाईँ खुट्टा ठोकौँ सर म, ल त्यति ल्याइदिनुहोस्।
नयाँ पर्दैन।
भोलिदेखि हेर्नुहोस् फौजीहरूको बिजोग छ वहाँनिर, रासिन सकिन्छ अब यतापट्टि छ है।
हनुमानको हेलिकप्टर आउँछ डराउनु ठाउँमा।
त्यहाँबाट तपाईँले त्यति गरिदिनुहोस्, हामी एउटा चालक सङ्गठनबाट है। अब झन् तपाईँ आउनु भएको छ आफ्नो मान्छे होइन, त्योभन्दा अगाडि पनि आएको
चलो कोई बात नहीं बॉस, मैं भी लिखता हूँ क्योंकि ये जो बोल रहे हैं ना वही एक ऑप्शन है, क्योंकि आर्मी वाला फास्ट भी कराएगा और वो टिकाऊ भी रहेगा कि ये फिर बनाएंगे फिर ये तो 10 बार टूटेगा इस मौसम में।
आर्मी हामीले एक हप्ता
नहीं, ये तो सीधा सा बोले, हमारे नजर में तो ये करप्शन का स्रोत है, परमानेंट सोल्यूशन नहीं है।
सर यो हेर्नुहोस् तपाईँले, यसले गर्दा
और आपके लास्ट विजिट में यहाँ के जो एग्जीक्यूटिव इंजीनियर थे, मेरे सामने में आपसे जो उन्होंने टेक्निकल जो नो how दिया, मैंने बोला था ये प्रकृति जिस तरह से नदी का जो बहाव है ये थमेगा नहीं, तो उसे टेक्निकल बहुत बड़ा बड़ा बात बोला, हम लोग ऐसा करेंगे वैसा करेंगे, आपको गारंटी दिया था मेरे सामने में।
गारंटी टूट गया।
हाँ, तो देखिए वो कहाँ है, वो कहाँ है?
सर यो पाइपले फेरि पनि बिगार्छ यताबाट
The man who is responsible, उनको पता ही नहीं है यहाँ का भौगोलिक अवस्था।
अर्को सुन्नुहोस्, अर्को सुन्नुहोस्, यहाँ पछाडि ड्यामको पनि डिपिआर बनेर के, किन भन्दा पछाडि ड्याम बनाउनु पब्लिकको डिमान्ड थियो, अगाडि चाहिँ कहाँनिर बनेको ड्याम?
तल तल ब्रिज इम्पोर्टेन्ट छ,
त्यहाँ पनि छ सर। सर अन्त माथि पनि छ।
त्यो माथिको अलरेडी डिपिआर बनाइसक्यो, त्यो ड्याम बनाएको छैन।
हजुर हजुर, त्यो पनि त्यहाँ पनि छ
सर तल ब्रिजको त्यहाँनिर छ, तलको ब्रिज छ नि पानीघट्टाको ब्रिज, त्यहाँबाट त्यो गाउँ छ कि सर, त्यसको तल
एकदमै जरुरी छ त्यहाँ।
एक बार
तल लोवर दुधियामा पनि सेम छ।
खोला आइसक्यो त्यहाँ,
सर। तपाईँले आर्मीलाई चाहिँ अहिले गएर भनिदिइहाल्नु सर, हाम्रो त्यति नै छ यो बाटो चालोको लागि। हजुर बात पनि गरिदिइहाल्नु, बात केटाहरूले गरिहाल्छ।
खै त्यो एक्जिक्युटिभ अस्तिको अस्ति एमपीलाई एकदम मजाले भन्दै थियो नि त, यहाँ छैन यो पुल भनेर यसलाई हेर्न आएको म।
के गर्छ?
हात चाहिँ छोड्यो नि, हात छोडेर हिँड्नु नि, अन्त सजिलो।
इस तरह 2026 में टीएमसी टूटा है, ये टीएमसी का ब्रिज है। और पूरा दार्जिलिंग पहाड़ में पिछले 15 साल में विकास के नाम पे सिर्फ भ्रष्टाचार हुआ है, वो इसका ये जीता जागता सबूत है, प्रमाण है। स्वयं मुख्यमंत्री ममता बनर्जी आई थी, एक ब्रिज जो है 2 साल में नहीं बनवा सकी, एक नदी का ब्रिज, तो उससे क्या अपेक्षा आप रखते हो? तो जनता ने उनके साथ जो किया ठीक ही किया।
এবার বিকল্প কি ভাবছেন?
देखिए, अभी मैं जैसे आधे घंटे से हूँ, डीएम मेरे साथ है, पीडब्ल्यूडी मेरे साथ है, इंजीनियर जो जीटीए के इंजीनियर मेरे साथ है। सो एक तो इमीडिएटली इसको रिपेयर करेंगे और 2 दिन के अंदर में इसको चालू करेंगे। ये टेम्परेरी है जिसे इमीडिएटली जो है मूवमेंट शुरू हो। दूसरा, ये तब तक कोई ब्रिज यहाँ टिकेगा नहीं जब तक पीछे डैम नहीं बनेगा। तो उसका प्रपोजल बन गया इरिगेशन डिपार्टमेंट से, वो वेटिङ होने के लिए जादवपुर यूनिवर्सिटी गया हुआ है, तुरंत ही उसका टेंडर हो जाएगा। पीछे डैम जैसे ये 2 महीना बारिश का खत्म हो जाएगा, उसको काम शुरू होगा। थर्ड, ये बारिश के कारण पीछे जो है पब्लिक को तकलीफ है, गांव में पानी घुस रहा है, तो मैंने इरिगेशन डिपार्टमेंट को आज बोला है कि उसका तुरंत डीपीआर का काम करो, ठीक है। और जो फाइनल इसका जो परमानेंट सॉल्यूशन है वो तो ये पीडब्ल्यूडी का ब्रिज है जो फरवरी 2027 में बन करके तैयार होगा, सो देखिए, अभी जो है सारे जो ट्रक के मूवमेंट है, एसडीओ ने डीएम से बात करके वो तो दूसरा लंबा वाला रूट उनको तय करना पड़ेगा, घूम वाला।
चालू हो जाएगा। और टूरिस्ट कोई रोका हुआ है, स्टक हो?
और बाकी जो अल्टरनेटिव रूट है जो पीएनआरडी जीटीए के अंतर्गत आता है, वो इंजीनियर ऑलरेडी उस रोड में है और मेरी प्रिंसिपल सेक्रेटरी से बात हुआ है। जीटीए तत्काल जो अल्टरनेटिव रूट है उसमें अगर कुछ भी एडिशनल काम करना है तो वो जीटीए की तरफ से वो एडिशनल काम जो भी होगा उसका काम होगा।
र हिम पाइपले निर्माण भएको पुलको निरीक्षण गरिरहेछन् दार्जिलिङ सांसद राजु विष्टज्यू तथा।
कोई बात नहीं कि यहाँ चाहिए यसरी भनेको यहाँ भनेको ल अहिले म
त्यहाँ पनि जाउँ भनेर नि सर, त्यहाँ तल तल गाउँमा।
वो इरिगेसन वाले कहाँ है?
यो बाँधको विषय लिएर बात गरिरहेको छ। कता कता बाँध हुनुपर्ने यो विषयमा लिएर लोकल मानिसहरूसँग बात भइरहेको छ।
पहिला बाँध हो पहिला।
पुल त बनिँदैछ, तपाईँले देखिराख्नु भएको छ, यो पुल पछाडि तपाईँले बाँध भन्नुभयो। यो पुल बनिँदैछ, तपाईँले देखिराख्नु भएको छ। तपाईँहरूले अस्ति आउँदाखेरि भन्नुहुन्थ्यो बाँध भनेर, अलरेडी त्यसको प्रपोजल गइसक्यो।
अन्त बनाइसकेर गर्नुहुन्छ सर तपाईँहरूले?
म पनि बोल्न सक्छु एकछिन ल। अनि त्यसको डिपिआर बनिसक्यो, रेडी हुनका लागि
चन्दन सर।
Irrigation, irrigation.
यहाँ एउटा बाँध, अनि अरू तलको पुलको छेउमा पनि त्यहाँनिर बाँध छ, त्यहाँ पनि जाँदैछ। रात पनि सबै काम हुन्छ। आजभन्दा आज म बुझेँ। अब हेर्नुहोस्, पानी पऱ्यो, प्रकृति कसैको त्यसमा चल्दैन, तर तपाईँ भन्नुहुँदैछ, म नाइ भन्दैछु, बुझ्नुभयो? त्यसैको लागि म आएको, तपाईँको सुरक्षाको लागि म यहाँ आएको त। र
यसले चाहिँ यो खोला आएपछि ब्लक हुन्छ, यो पानी ब्लक भएपछि यहाँबाट जान्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले फिलहाल टेम्पोरेरी त्यसलाई अब बेली ब्रिज हाल्नु हुन्छ कि त्यसलाई
नै। अनि अर्को पनि भनिरहेको बेली ब्रिज हो कि बेली, यो तोडेर बेली ब्रिज भयो भने त्यो सबभन्दा बेस्ट हो।
यो चाहिँ तोड्नुपर्छ सर।
त्यसको लागि म
यसलाई नै काम गऱ्यो भने चाहिँ यसले
तर सुन्नुहोस्, यहाँ यस्तो सबै कुरा तपाईँहरू सबै इन्जिनियरहरू पनि छन्, के पोसिबिलिटी छ हो त्यो पनि हेर्नुपर्छ हामीले। अनि हामीहरूले सबै थोक अप्सन्स के के चाहिँ गर्दा चाहिँ बेस्ट हुन्छ हो त्यो सबै कारबाही गर्नुपर्छ। मैले बुझेँ, किनभने यहाँ पानी रोक्छ कि पानी
यसलाई चाहिँ
सुन्नुहोस्, यो उहाँहरू भन्नुहुन्छ कि यहाँ पनि पानी तपाईँले हेर्नुभयो, यहाँबाट पनि पानी पस्छ कि तल पनि पस्छ। अर्को यो पुल बनाउँदाखेरि नि यहाँ पानी रोकेर गाउँमा पानी पस्छ। एउटा तपाईँले भन्नु नि, यस पछाडि बाँधको डिपिआर बनेर पठाउनु भयो नि, पठाइसक्नु।
इमर्जेन्सी बाँध गर्नु पऱ्यो नि त। अहिले चाहिँ इमर्जेन्सी।
यो 2 महिनामा केही पनि गरेर टिक्दैन तपाईँलाई।
अगर माथि यो बाँध हामीले बाँधेर त्यसले पक्का गरेन भने गाउँै लान्छ।
हेर्नुहोस्, म यहाँ ठेकेदारलाई ठेका दिन आएको होइन, एउटा कुरा याद राख्नु। न रुक्नुहोस्, रुक्नुहोस्। यहाँ सबभन्दा के गडबडी छ भने पब्लिक एक तरफ, सरकार एक तरफ, ठेकेदार एक तरफ। सरकारले गर्न दिनु, टेन्डरका हिसाबले जसरी सरकारले गर्छ, पहिले यस्तो वर्करमा म काम थाल्छु त्यो चल्दैन, बुझ्नुभयो नि? त्यसैले बर्बाद पारेको यहाँ।
आर्मी चाहिँ सम्भव छ?
समय लाग्यो। हेर्नुहोस्, म त्यसरी पहिलेको जस्तो ठेका बाँड्दै हिँड्दिनँ, त्यसले बर्बाद पारेको छ, त्यसैले भ्रष्टाचार भयो। त्यो त अब तपाईँले गर्दा हुन्छ, ठेका जसले पाएको।
र यसरी दुधेका स्थानीयवासीहरूसँग दार्जिलिङ सांसद राजु विष्टको भेटवार्ता भए पश्चात उहाँ अहिले बाहिरतर्फ यो हिम ब्रिजबाट बाहिरतर्फ लागिरहेका छन्। र हजुरहरूलाई सर्वविदितै भएको कुरो हो, हिजो आएको अविरल वर्षाको कारणले गर्दाखेरि यो दुधेमा अस्थायी रूपमा बनेको यो हिम पुलको अवस्था हजुरहरूलाई हामीले पहिलादेखि नै देखाइरहेको थियौँ। र यहाँ अहिले खोलाले यो पुलको उता अगाडिपट्टिको भाग भने भागिसकेको छ भने यहाँनिर एनडिआरएफका टिमहरू पनि उपस्थित भइसकेको छ। कुनै प्रकोप नहोस् भनेर उहाँहरू पनि अहिले यहाँनिर उपस्थित भइसकेको छ भने दुधेका स्थानीयवासीहरूले अहिले भर्खरै मात्र दार्जिलिङका सांसद राजु विष्टज्यूलाई भेटेर आफ्नो दुःखै स्वरहरू पनि बुझाइरहेका छन्।
को हो बाटो हुने एमपीलाई उसले भनेको
अरे कुरा
मेरो सामने बोलेको त बेसी पनि भएको छैन, काठै हो नि त,
तो अब दो तीन चीजें हैं, एक पीडब्ल्यूडी बना रहा है, फरवरी 2026 में पूरा होगा, लेकिन कुछ भी यहाँ ब्रिज बना लो तब तक नहीं टिकेगा जब तक यहाँ पे बांध की व्यवस्था नहीं होगी। मैं लास्ट टाइम आया था, जनता ने कहा था वो एक काफी बड़ा डीपीआर बन करके बांध के लिए ऑलरेडी जो है डीपीआर बन गया है वेटिङ होने के लिए, क्योंकि बहुत सारी टेक्निकल चीजें देखनी पड़ती है, वो जादवपुर यूनिवर्सिटी गया है, वो तुरंत ही जो है उसका टेंडर खोल करके जैसे बारिश खत्म बांध का काम शुरू हो जाएगा।
यहाँ से खोला ढुकेगा, हम लोग रात भर बैठा है इधर में।
लेकिन आप नई बात।
ये नहीं तोड़ेगा तो यही होगा हम लोग का काम। इधर से ढुकेगा तो क्या करेगा? वो बोला है, ये भी बोला है,
किन बाटो बनाउनु दरकार छैन? तोडेपछि किन बाटो बनाउनु?
हाँ, ये नहीं बनना चाहिए, ये हिमपात फिर नहीं होगा। आपको कौन गारंटी दिया था? कोई गारंटी देने वाला क्या दिया? हाँ, गारंटी दिया था। ये मामूली है, ये तो ये टेलर है खोला का, बालासन का टेलर सिर्फ
ये तो टेलर है,
4 महीना है। हाँ, गारंटी नहीं होगा।
ग्यारेन्टी दिनु अगाडि
आप लोग बोलिए।
ग्यारेन्टी दिनु कहाँ छ अन्त ग्यारेन्टी दिनु अगाडि?
हाँ, अगर खोला बजार में ढुक गया सब पब्लिक लोग आप लोग का उधर में आएगा, फिर उस टाइम आप क्या बोलेगा?
यो ग्यारेन्टी दिने, यो ग्यारेन्टी दिने
यो तोड्नुपर्छ हाम्रो, यो तोड्नुपर्छ। हजुर, यो बनिएको छ। जो कम्पनी जो कन्ट्र्याक्टरले बनायो उहाँहरूलाई म रिक्वेस्ट गर्छु यो तोडिदिनुहोस्, पुल बनिन्छ। हाम्रो एमपीलाई हामीले कुरा गरिसकेको छौँ, आर्मीले पुल बनाइदिन्छ उहाँले भन्नुहुँदैछ। यसमा हाम्रो कसैले गुनासो गर्ने छैन, ठेकेदारले पनि गुनासो गर्ने छैन। पुल बन्यो भने एक हप्ताभित्रमा गाडी आवजावत भइहाल्छ र बाँकी बाँधको कुरो हाम्रो साथीहरूले गरिहाल्छ। र यो जसरी बनाएको छ, म हाम्रो यो ठेकेदारहरूलाई यही भन्छु, यो तोडिदिनुहोस्, जति खर्च लाग्छ है डिपार्टमेन्टले बुझ्छ। यही नभए कालको मुख चाहिँ हाम्रो यो बाँध बनि यो हिमपाइप बनिरहेको छ। किनभने तपाईँहरूले क्यामेरामा देखाउनु खोला यताबाट कुदेको छ, राति राति कुदेको छ। र म यही भन्छु है सबैलाई, तपाईँहरू मिडियालाई पनि धन्यवाद, तपाईँहरू आउनुभयो, एमपी आउनुभयो र हाम्रो के अरे गोजामुमोको अध्यक्ष विमल गुरुङ पनि आउनु भएको छ। जति पनि आउनुहुन्छ, तर हाम्रो एउटै माग छ बाँध। यो कुरा हामीले बहुत अगाडिदेखि गरेको हो, बाँधको कुरा छ, बाँध बाँध्नुपर्छ, पुल बनिनुपर्छ, बास। अस्थायी पुल चाहिँ त्यो पाइप लगाएर मधेसको जस्तो हुँदैन, यो खोला ठुलो करेन्ट भएको खोला हो। र म त्यही भन्न चाहन्छु है, जतिजनाले हेर्नु हुँदैछ तपाईँहरूले सपोर्ट गर्नुहोस्। र यो दुधेको चाहिँ हाम्रो मात्रै होइन, बाटो तपाईँहरूको पनि हो। सुकियादेखि लिएर माने भन्ज्याङदेखि लिएर रिम्बिकसम्मको हिँड्छ, सबैको हो। म त्यही आह्वान गर्न चाहन्छु र हामीले आह्वान गरेको छौँ आर्मीको बेली ब्रिज। तपाईँहरूले के भन्नुहुन्छ, हामीलाई चाहियो यो आर्मीको बेली ब्रिज, यति नै हो हाम्रो भनाइ। आर्मीको बेली ब्रिज चाहिँ सुरु भयो भने एक हप्तामा गाडी आवत जावत हुन्छ। र सबैलाई धन्यवाद।
र यसरी यहाँका निरीक्षण गरेपछि दार्जिलिङका सांसद राजु विष्टज्यू प्रस्थान भइसकेका छन्। अब उहाँको अग्ला कार्यक्रम के कस्तो छ, उहाँहरू कता जानुभएको, न दुधेको तल्लोपट्टि जानुभएको, त्यो हामीले प्राप्त जानकारी पाएको छैनौँ र पाएपछि हामी अवश्य पनि देखाउनेछौँ। र उहाँको यहाँ धेरै नै स्थानीयवासीहरू पनि उपस्थित हुनुभएको छ भने सांसद राजु विष्टज्यू यहाँबाट प्रस्थान गरिसकेका छन्।
बाँधै खोला भनेको त खोलै हो नि त।
राख यो।
खोला भनेको खोला
कहाँ बाइट लिएको म फ्याँकिदिन्छु नि डल्लै। दाजुभाइ कुरा पो त्यो।
ओ घरको कुरा हो।
म त फुटाइदिन्छु क्यामेरा गर्दै जतासुकै फोटो मराएर।
हामी धाराबाट बस्छु, त्यही ड्रम थाप्छ।